अनि हार्दिक स्वागत छ कार्यक्रम ड्युटी विशेषमा। म कार्यक्रम प्रस्तुता नारायण बस्नेत। ड्यु टेलिभिजनबाट प्रस्तुत हुने यो विशेष कार्यक्रममा आज हामीसँग हुनुहुन्छ प्रिय सदाबहार नायक सरोज खनाल। सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
फिल्मले जस्तो एक प्रकारको एउटा जुन चाम चाहिँ दिन नसक्नुको कारण चाहिँ के होला?
यो अहिले चोइस धेरै भयो र अर्को कुरा सिनेमा विगतमा सिनेमा हेर्न सिनेमा हलमै जानु पर्थ्यो। अहिले तपाईँको खल्तीमा छ सिनेमा हल। मोबाइल निकाल्नुहोस्, स्विच अन गर्नुहोस्, युट्युब खोल्नुहोस्, तपाईँ सिनेमा हेर्न थाल्नुहुन्छ। त्यसले गर्दाखेरि प्रविधिको विकास भएको कारणले अलिकति हामी चाहिँ नि पछाडि परिरहेका छौँ। म तपाईँहरूलाई 50-52 सालतिर लान्छु एकचोटि, जति बेला नेपाली सिनेमा र भारतीय सिनेमामा हाम्रो मेन कम्पिटिसन हुने त भारतीय सिनेमासँगै हो। त्यति विधि तात्विक फरक थिएन। हामी कोही पनि त्यतिखेर हामी डराउँथेनौँ। यही दमक हो जहाँ म अहिले इन्टरभ्यू दिइरहेको छु। म अमेरिका जानुभन्दा पहिला 31वटा फिल्म खेलेको, 19वटा फिल्मले यही भूमिमा 51 डेज, कुनै फिल्मले 100 डेज, 51 डेज त सबैले मनाएको हो। मतलब त्यो एउटा माहौल थियो जतिखेर हामीलाई विदेशी सिनेमाको थ्रेट थिएन। हाम्रो सिनेमा पनि विश्व बजारमा चल्दिने भए। तपाईँले कुनै पनि चिजलाई अलिकति इन्हान्स गरेर आउट अफ the box गएर देखाउनु पऱ्यो भनेदेखि हामीहरूले भिएफएक्सदेखि लिएर अहिलेको प्रविधिहरू छ त्यो युज गर्नुपर्छ। त्यो हामी सक्षम छौँ, नभएको होइन, तर हाम्रो मार्केट नहुनुको कारणले हाम्रो प्रड्युसरहरू डराउनुहुन्छ। त्यो स्वाभाविक पनि हो, किनभने कसैले पनि यो पनि एउटा बिजनेस हो उहाँहरूको लागि। भोलि लगानी गरिसकेपछि एटलिस्ट धेरै मुनाफा नकमाए पनि त्यसले आफ्नो लगानी त उठाउनु पऱ्यो नि त। नम्बर वान त्यो भयो। अर्को नम्बर टू चाहिँ के छ भने अहिले जुन हिसाबले नम्बर्स अफ फिल्महरू बनिरहेको छ त्यो अलिकति नेपाली बजारले थेक्न नसक्ने नम्बर हो कि भन्ने मलाई लागिरहेछ।
टची जुन नेपाली मनलाई छुने खाले चाहिँ हामीले जुन फिल्महरू बनाउँदाखेरि त नेपाली दर्शकहरूले हेरेको र त्यसले मार्केट पाएको पनि छ। जस्तो यहाँको दृष्टिकोणमा जस्तो कन्टेन्ट स्ट्रङ हो कि
विगतमा जति पनि सिनेमा बन्थे नेपाली माटोकै कथाहरू उठाएर त्यसलाई प्रस्तुत गरिन्थ्यो र सबभन्दा फिल्म सक्सेस र अनसक्सेस हुनुको पछाडि के कारण हुन्छ भने मान्छे 2 घन्टा 3 घन्टासम्म हलमा बसेर सिनेमा हेर्दाखेरि यदि उसले त्यहाँ देखाइएका चरित्रहरू, त्यहाँ देखाइएका कथाहरूसँग आफूलाई रिलेट गर्छ भने त्यो सिनेमा सक्सेस हुन्छ र त्यो आर्टिस्ट पनि सक्सेस हुन्छ।
जस्तो हली फिल्म जस्तो अलिकति थोरै हामीले हेऱ्यौँ भने ट्रेलर, जस्तै आम नेपालीपन पूर्व पश्चिम उत्तर दक्षिणलाई त्यो ट्रेलरमा देखाउन खोजिएको छ र त्यसमा स्वयं आफै पनि हुनुहुन्छ। त्यसले के छ त त्यस्तो चिज जस्तो भनौँ न अघिल्ला चर्चित भनौँ न जस्तो यहाँले दिएका कैयौँ फिल्महरू छन्, अब यो फिल्ममा पनि यसको टाइटल हेर्दा हली र यसको कन्टेन्ट पनि नेपाली माटो सुहाउँदो र एउटा जेनरल इस्यु तर मेजर इस्युलाई लिएर जाने कुरामा यो हलीले कस्तो अगाडि बढ्ला?
तर हरिको प्रसङ्गमा आउँदाखेरि चाहिँ नि मलाई हिजो अस्ति प्रश्न बारम्बार आइरहेको थियो, यसले कतिको रुवाउँछ भनेर। हामीले रुवाउन बनाएको चाहिँ नि होइन। हली छुन्छ, ठाउँ ठाउँमा छुन्छ। अस्ति मैले आफैले पनि काठमाडौँमा एउटा स्पेसल सो राख्दाखेरि म आफूलाई पनि छोएको थियो, आँखा भरेर आएको थियो। तर अहिले नेपाली सिनेमाहरूको चाहिँ नि बजारमा एउटा अनौठो चलन चलिरहेछ कि दर्शकलाई रुवाउनु सक्यो भने सिनेमा सक्सेस हुन्छ भनेर। त्यो होइन, त्यो बलजफ्ती रुवाएर सिनेमा सक्सेस हुँदैन। त्यो कथावस्तुले नै त्यो यसरी तान्दै ल्याउनुपर्छ कि हामीले कोसिसै गर्नु पर्दैन, दर्शकको आँखामा आँसु भरिसकेका हुन्छ। त्यस्ता सिक्वेन्सहरू यो सिनेमामा थुप्रो ठाउँमा छन्। मेरो क्यारेक्टर वाइज भन्नुहुन्छ भने मैले अघि पनि भने यस्तो चरित्र गरेको थिइनँ। त्यो चरित्र सुरुमा हेर्दाखेरि मान्छेलाई के गरेको जस्तो लाग्छ, तर बिस्तारै त्यो चरित्र अगाडि बढ्दै जाँदाखेरि चाहिँ नि यो त एउटा त्यो कथाको ल्यान्डिङ गरिदिने पात्रको रूपमा म देखा पर्छु।
यहाँ चाहिँ एज अ सिनियर आर्टिस्ट हुँदै गर्दा नि त्यहाँ चाहिँ जुन हलीभित्र चाहिँ अरूले क्यारेक्टर निभाइरहँदाखेरि र तपाईँले एज अ इभ्यालुएसन गर्दाखेरि यो हलीको भोलि अब जुन 22 गतेबाट रिलिज हुँदैछ, यहाँले प्रेडिक्ट गर्नु पर्दाखेरि हुन त एउटा आर्टिस्टले क्यालकुलेसन अथवा त्यसको चाहिँ कस्तो हुन्छ भन्ने कुरा त मनदेखि राखेको हुन्छ, बाँकी भनेको दर्शक नै जनार्दन हुनुहुन्छ उहाँहरू। त तपाईँको इभ्यालुएसनमा दर्शकले त्यहाँ गएर हेर्दाखेरि उहाँले मूल्य चुकाउनुहुन्छ त्यहाँनिर?
चुक्छ, मूल्य चाहिँ चुक्छ, किनभने एउटा यो सिनेमाले, सिनेमा भनेको विशुद्ध सिनेमाको अर्को परिभाषा के भन्दा इन्टरटेनमेन्ट हो। तर हाम्रो जस्तो मुलुक जहाँ अल्प शिक्षित मान्छेहरू धेरै हुनुहुन्छ र हाम्रोमा के सबभन्दा छ भनेदेखि नि पूर्वमा भएको कुरा पश्चिममा थाहा हुँदैन, हिमालमा भएको कुरा तराईमा थाहा हुँदैन। त्यो हिसाबले इन्टरटेनमेन्टको साथसाथै केही प्रड्युसरहरूले, केही फिल्म मेकर्सहरूले, हामी जस्तो कलाकारहरूले कमसेकम यो कल्चरल एक्सचेन्ज गर्नको लागि र यो क्षेत्रमा यस्तो पनि हुन्छ है हाम्रै मुलुकभित्र भन्ने कुरा हामीले बुझाउनको लागि र कतिपय चिजहरू जस्तै हली भन्ने बित्तिकै अहिलेको टिनेजरहरूलाई थाहा छैन हली भनेको के हो। तर हाम्रो मुलुक त कृषि प्रधान देश भनेर चिनिने देश हो नि त। कृषि प्रधान देश भन्ने बित्तिकै त्यहाँको महत्त्वपूर्ण पात्र भनेको त्यो किसान हो। किसान भन्ने बित्तिकै अहिले पो प्रविधि आयो, हामी ट्र्याक्टर होइन युज गर्छौँ, अरू अरू उपकरणहरू युज गर्छौँ। तर हामीले हाम्रो पुर्खाले हाम्रो मुखमा माड लगाइदिने काम त हलो जोत्रै गरे हो नि, त्यो त बिर्सिनु हुँदैन नि त, होइन? त्यसकारण यस्ता चिजहरू कि विगतमा हाम्रो देशमा यो एउटा हिस्ट्री हो र अहिलेको जेनेरेसनलाई हामीले यो कुरा बुझाउन आवश्यक छ। त्यो नाताले पनि यो चलचित्र त्यो हिसाबले बनाइएको छ। यसले सिर्फ इन्टरटेनमेन्ट मात्र होइन कि अलिकति विगतका कुराहरूलाई प्रिजर्भ गर्ने र नयाँ जेनेरेसनलाई सिकाउने। अब छाउपीडाको कथा छ यसमा, छाउपडीको। अब पूर्वतिर आएर छाउपडीको कथा भन्ने बित्तिकै यहाँको मान्छेलाई थाहा छैन, किनभने त्यो सङ्घर्ष उहाँहरूले गर्नु परेको छैन। तर स्टिल तपाईँ सुदूरपश्चिममा जानुहोस्, अलिकति दुर्गम क्षेत्रमा जानुहोस्, आजसम्म पनि त्यो कुप्रथा भन्नुपर्छ त्यसलाई, त्यो यथावत छ त्यहाँ। यसको निर्मूल हुनुपर्छ भनेर कसैले न कसैले आवाज उठाउनुपर्छ। हली चलचित्रले त्यो आवाज उठाएको छ।
अब कुराकानी गरौँ मार्केटको केसेसमा, जस्तो एउटा नेपालीले भनौँ करोडौँ लगानी गरेको छ, नेपालका राष्ट्रका गहना यहाँहरू भनौँ न कलाकारहरू हुनुहुन्छ, उहाँ यहाँलाई माया गर्ने, सम्मान गर्ने अनि ती एउटा नेपालीले लगानी गरेको त्यो लगानीलाई बजार व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ अहिलेको भनौँ न वर्तमान सरकारले र आम नेपालीले कसरी भनौँ न त्यो गर्नुपर्छ।
नेपालको कुनै पनि उद्योगमा जति इन्भेस्टमेन्ट भइरहेछ नि, चलचित्र क्षेत्रमा त्योभन्दा कम इन्भेस्टमेन्ट छैन। हेर्नुहोस्, वर्षमा 150वटा फिल्म बन्ने टाइम्स 3 करोड मात्र राख्नु त कति पैसाको इन्भेस्टमेन्ट छ र यसले कतिजना मान्छेलाई रोजगार दिएछ। तपाईँले दर्शकहरूले पर्दामा आउँदाखेरि त हिरो, हिरोइन, भिलेन, अब त्यहाँको आर्टिस्ट क्यारेक्टरहरू मात्रै देख्नुहुन्छ, तर त्यो क्यारेक्टरलाई त्यो पर्दासम्म उतार्नलाई त्यो ब्याक अफ the camera एउटा सिनेमामा 80 जनाको युनिट हुन्छ। 80 जना मान्छेले एउटा सिनेमा भन्दाखेरि 80 जना मान्छेले काम पाउनुहुन्छ। पहिलाको भन्दा त धेरै नै राम्रो स्यालेरी पाउँछौँ हामीहरू, सर्भाइभ गर्न अलिकति सजिलो हुन्छ। तर त्यही रेन्जमा त्यो स्यालेरी पाउने लाइक 2% 3% आर्टिस्टहरू हुनुहुन्छ। बाँकीको 98%लाई त आजको मितिमा पनि यो क्षेत्रमा लागेर रोजीरोटीको समस्या छ। भोलि सुटिङ नभएको 2 दिन सुटिङ भएन भनेदेखि, काम भएन भनेदेखि उहाँहरूलाई हातमुख जोड्ने समस्या छ।
हली फिल्म बनिराखेको छ, यस्तै धेरै बन्दैछ नि त। यिनीहरू कुनै कुनै फिल्महरू त के छ भने 1-2 दिनमै 2 करोड चेट सिद्धिँदैछ, कलाकारको पसिना एउटा नेपालीको त्यो लगानी सिद्धिएको परिस्थितिमा नि यो अवस्थामा नि एउटा कलाकार त्यो बुझ्ने गरी पनि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ नि त। अब यो मिडिया मार्फत एज अ भनौँ न सिनियर आर्टिस्ट तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, यो पदमा पुगिसकेपछि मान्छे अन्धो हुन्छ कि बहिरो हुन्छ मलाई थाहा छैन, तर जब उहाँहरू त्यहाँ पुग्नुहुन्छ नि अनि यतापट्टि कुरा सबै बिर्सिनुहुन्छ उहाँले। त्यो कुरा भर्खर अस्ति नेपालको बजेट आयो, चलचित्र क्षेत्रको नाम निशाना छैन।
नेपालका वरिष्ठ कलाकार त्यसै गरी सदाबहार नायक सरोज खनाल।
नारायणजी।